ज्योतिष सम्बन्धी जानकारीका पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, सदा चाहिँ आज पनि हामी ज्योतिषीय सम्बन्धी ज्ञानहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ र आज हामीले यहाँलाई विविध जानकारीहरू गराउनेछौँ। हामीसँगै रहनुहोला र ज्योतिष सम्बन्धी आज हामी यहाँलाई ग्रह कुण्डली कसरी भर्ने भन्ने सम्बन्धमा केही चर्चा गर्नेछौँ। दर्शक महानुभाव, यहाँहरू हामीसँगै रहनुहोला र हाम्रा साथमा रहेर यहाँहरू के ज्योतिषीय ज्ञानहरू बाँड्नुहोला। हस् त आउनुहोस् दर्शक महानुभाव, आजको दिन रमाइलो दिनमा परिणत गरौँ। हामीले हिजोको दिनसम्ममा कुण्डली कसरी बनाउने भनेर हामीले चर्चा गर्यौँ हो।
हजुर।
अब यो कुण्डली बनाइसकेपछि हिजो मैले दिएको कुण्डली बनाइयो सबैले,
हजुर।
कसको कुन कुन लग्न आयो? किरण, कुन लग्न आयो?
तपाईँको एक नम्बरको वृष लग्न निक्ल्यो मेरोबाट, दोस्रोको सिंह लग्न, अनि तेस्रोको तपाईँको वृश्चिक लग्न।
वृष लग्न 16।
एक नम्बरको के लग्न निस्क्यो?
वृष लग्न।
वृष लग्न। कसको वृष लग्न निस्क्यो?
मेरो पनि
मेरो नि वृष लग्न।
मेरो पनि।
कसको?
सबैको।
मेरो सबैको।
सबैको।
सबैको वृष लग्न हो।
हजुर।
कति बजेको थियो?
हाम्रो
एक नम्बरको कति बजेको थियो वृष लग्न?
भाद्र 5 गते
11।
भाद्र 5 गते 11:43
11:43 राति।
11:43।
राति।
भाद्र 5 गते
11:43 राति।
11 बजेर 43
11:43 राति।
राति
राति।
हजुर।
11:43।
43।
43।
11:43। सूर्योदय कति थियो?
सूर्योदय
सूर्य
5 बजेर 38।
तपाईँको 5:38।
5.38।
5:38 थियो। यो 5, यो 6 हो।
हजुर।
हजुर।
ए रात्रि हो यो।
हजुर, रात्रि हो।
रात्रि हो।
23।
23 भयो नि।
23। यो कति थियो?
यो 18 भयो।
18 हो।
हजुर।
5 पञ्चे 25, 18 पञ्चे 90 हो।
हजुर।
हजुर।
दुईले भाग गरिदिउँ, 45 दुना 90, 12 हो।
हजुर।
यहाँसम्म सबैको मिल्या हो।
मिल्या।
अब प्रलय कति थियो? प्रलय प्रथम लग्न सारणी कति थियो?
प्रथम 2357।
2357, 57, 45, 12, 7 2 9 5 1 6 3 5 3 8 1 9 4 2 6 हो। 9 9 हो।
हजुर।
मिल्यो सबैको मिल्यो? ल, यसै गरी सबै निकाल्न सकिन्छ होइन? अब
9 9 अनि 60 भन्दा बढी भयो नि त यता, अनि एक उता जाँदैन।
5 1 6 5 3 8 8 को 8 र 1ले 9 हो। अनि 9 हातमा 1 4 2 6 1 7 7 को 1, अच्छा 19 9 बुझिन्छ है। ल ल, सबैको वृष लग्न निस्किया हो।
हजुर।
हेर्नुहोस् त एकचोटि यो
होइन, त्यो मैले भन्न खोजेको अर्को।
मिलेन।
खै पात्र देऊ त मलाई, पात्र देऊ, एकजनाको पात्र देऊ मलाई। यो मिलेन जस्तो लाग्छ कसैकोले हो।
लग्न चाहिँ मिल्यो भनेपछि 7 68।
के
लग्न नि मिलेन होला,
हाम्रो त 16.20 आएको छ उता है। के
लग्न नि मिलेन, कर्कट लग्न आउँछ।
है, यतापट्टि।
अब मिल्यो कि मिलेन भनेर यसरी जाँच्न पनि सकिन्छ है।
हजुर हजुर।
कसरी जाँच्ने भने बिहानको उदय लग्न के थियो हाम्रो? यो कुन महिना?
उदय लग्न 5को महिना सिंह।
हाम्रो भाद्र
सिंहको लग्न,
हजुर।
सिंह।
सिंह हो।
हजुर।
सिंह, कन्या, तुलो, बिछो, धन, मकर, कुम्भ।
2 घन्टा,
कुम्भको
2 घन्टाको दरले हुन्छ।
उदयको सातौं अस्तय हुन्छ।
उदौ। हजुर।
उदय लग्नको सातौं अस्तय हुन्छ।
सातौँ अस्ताए।
जस्तै सिंहको उदय भयो भने सिंह, कन्या, तुलो, बिछो, धन, मकर, कुम्भको अस्तय भयो। अब कुम्भ, मीन, मेष, वृष, मिथुन हो। 11 कति बजे छ यो? 43 बजे हो कि होइन? लगभग 18 घन्टा हो।
हजुर।
अब 45 घडी 12 पला, 18 पञ्चे 90, 45 दुना 90, 12 दुना 24। इष्टघडी ठिक छ के गलत छ?
इष्ट घडी ठिक छ।
7 8 9 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11, 5 घडी 10 घडी 15 घडी 20 घडी, 5 घडी 10 घडी 15 घडी 20 घडी 25 घडी 30 घडी 35 घडी 40 घडी 45 घडी, 45 घडी 12 पला ठिक छ। इष्टघडी रेडी छ हो
9 9 9 9 नै हुन्छ।
45 घडी।
है। अनि अब अर्को, अब कति गतेको नि यो?
5 गते भाद्र।
भाद्र 5 गतेको हो।
हजुर।
कहाँ? अनि 2357 कहाँ हेरेर गरेका छौ तिमीहरूले?
त्यो मिले आएन। 52 55 अघिल्लो दिनको छ।
24/8 छ यहाँ
हजुर।
सिंहको उदय हो क्या होइन? 24/8 छ। के 2357 कुन अहिलो दिनको जोड्यो तिमीहरूले? 4 गतेको?
2357।
सबले 4 गतेको जोडेछ।
23।
भाद्र
24/8 छ। 5 गतेको भने नि यो
24/8लाई माने हो।
12 8 20,
69 20। हजुर हजुर
20 हो। हो 20 हुने बित्तिकै अब यतापट्टि 12 8 20 भयो, 5 4 9 हो, 9
हजुर।
24/8 नै गरेको छ।
9 हो। अब यतापट्टि 4 2 6, 6 को 0 हो कि होइन?
4 2 6। हजुर, त्यही आएको छ।
9 20 आउँछ हो।
त्यो गर्दाखेरि ठ्याक्कै हो।
9 20, 9 20 आएको छ।
9 20 आएपछि वृष लग्न आयो कि आएन?
आयो।
हो।
हजुर।
मेषले 14 अंशा 9 कला 20 विकला खाएर वृष लग्न भयो।
20 लाग्न।
हजुर।
बुझ्यो?
हजुर।
वृष लग्नै हुन्छ।
20 कला विकला।
20 लग्न।
9 20।
यहाँ त 16 अंश कि कति अंश भेट? 14 अंश।
मेषले 14 अंशा 9 कला 20 विकला खाएर वृष लग्न भयो।
14 अंश।
ए हजुर, 12
भयो? अब बुझिन्छ है, वृष लग्नै हुन्छ त्यो।
45 12।
हिसाब गर्दाखेरि बहुत विचार गर्नुपर्छ, बहुत विचार गरेर एकदम माइन्ड एक कोरो गराएर लाउनुपर्छ। एकदम माइन्ड भनेको एकदम तेज हुनुपर्छ। 10तिर यताउति हल्यो भने कहाँबाट दिमाग आउँछ? अनि चिना बनायो, अनि चिना बनाएर पठायो, गुरुबा चिना त हजुरले बनाएर चिने मिलेन, एउटा मिलेन भन्छ, एहे हो र भन्यो, अनि अर्को भन्यो, अर्को नि हो ल। एकदम दिमाग तेजिलो बनाउनुपर्छ, बुझ्यो? वृष लग्न
हाम्रो 9:20 त हाम्रो 16मा निक्ल्यो होइन तपाईँको?
तन मन वचन।
जस्तो यो 9:20 निक्ल्यो होइन हाम्रो जुन मान यो 16 डिग्रीमा 16 अङ्क कलामा।
9 20
हजुर
9 20 देख्दैन।
यहाँ हेर 16मा 16मै रहेछ।
हजुर
16मा लेखाएको छ।
आखिर कुरो त एउटै हो, 16मा आइसक्यो।
16मा लेखेको।
ल ठिक छ, यो जे होस् वृष लग्न सबैको आयो होइन?
हजुर।
आयो।
ल यो वृष लग्न ठिक छ।
अर्को कुन लग्न आयो?
अर्को सिंह।
अर्को सिंह। सिंह।
कति बजेको थियो?
6 को महिना 24 गते, आश्विन 24 गते, बिहान 3 बजे।
24 गते
बिहान
3 बजे।
हजुर।
के लग्न आयो?
यसको सिंह लग्न आयो।
सिंह लग्न आयो।
हजुर।
कहाँको छ सिंह लग्न आयो? 3 6 24 गते सिंह लग्न।
6 को महिना
सिंह लग्नले कति अंश खायो?
सिंह लग्नले तपाईँको 14 अंश।
24,
सिंहले कति अंश खायो?
14 अंश।
14 अंश।
हजुर।
रोशन कुन लग्न आयो?
सिंह
के गरेकै छैन?
धनु लग्न।
कहाँ धनु लग्न आउँछ? मिलेन, त्यो हिसाब मिलेन है। अनि म्याडमको कुन लग्न आयो?
मेरो सिंह।
सिंह लग्न आयो। खै सिंह लग्न। किरण
14,
कुन लग्न आयो? सिंह लग्न।
हजुर।
रोशनको कसरी आयो धन लग्न? खै के मिस्टेक भयो? इष्टगढी कति हो? इष्टगढी कुन हो?
यता छ।
कुन हो इष्टगढी? 52 25। अनि प्रलय सारीमा हेर्दा प्रथम लग्न सारेन 33 23 हो। 33
33 23।
23 अनि 52 हो। 52 25 हो। 5 3 8, 2 2 4, 3 2 5, 5 3 8, 8 को 2, 25 48 आयो। कसको कति कति आएछ?
14 25 48 नै आएछ।
25 48।
25 48 नै छ।
अनि धन लग्न कसरी हुँदैन? 13 अंशमा भेटियो भने
पातले हेर्दा नमिलेर।
यो सिंह लाग्ने आउँछ है। ए यहाँ हेर ल, ए योसम्म 25 48 आयो। 25 48 यहाँ चाहिँ 25 51 छ हो।
हजुर।
14 अंश सिंह लाग्ने हो।
हो।
बुझ्यो?
हजुर,
मैले पनि सिकाइदिएँ नि त।
ल।
खोज्ने तरिकाहरू।
दर्शक महानुभाव, यहाँहरूलाई पनि जानकारी कन्फ्युजन हुन सक्नुहुन्छ। हजुरहरूले इष्टघडी निकाल्नुहोस्। इष्टघडी 17 घडी 13 पला आयो भने हजुरहरूले अब मानिलिनुहोस् आजको लग्न निकाल्नु छ भने हजुरले सिरानको कोठामा हेर्नुहोस्। आजको कोठा आज 24 गते हो। 24 गतेको कोठामा आजको दिनलाई हेर्नुहोला। के आज धनको उदय पुस महिनाको 24 गते रहेको छ। 50 17 छ। 50 17 यहाँ लगेर जोड दिनुहोस्, यहाँ लगेर जोड दिनु होला। र 7 3 10 को 0, हातलाई 1, 1मा लगाएर हामीले 2, 2 1 3, 17 र 13 30 भयो। 7 को 7 भयो, 5 1 6, 6 को 0 हुन्छ। 7 घडी 30 पला आउँछ। 7 घडी 30 पला यो कोठामा खोज्नु होला। यो भित्र कहाँनिर छ 7 30, हजुरहरूले खोज्न सक्नुहुन्छ। 7 30 यहाँ भेटाउनुहुन्छ। 4 वृष लेखेको ठाउँमा 7 27 छ। यहाँले यो वृष लेखेको ठाउँमा 7 27लाई नजिकको अङ्क लिन सक्नुहुन्छ। त्यस कारणले यहाँले कोसिस गर्नुहोस्। र 27 भएको ठाउँमा 4 अंश छ भने त्यसैलाई अहिले हामीले जुन गतेलाई लिएका थियौँ त्यसैलाई अंश मान्नुहोस्। 4 अंश छ भने यतापट्टि 1 छ, वृषको मुनगाडी 1 लेखिएको छ, त्यो अङ्कलाई राशि लेखिदिनुहोस्। र यसको मान्यता के हो भने मेषले 4 अंश 7 कला 30 विकला खाएर वृष लग्न सिद्ध हुन्छ। दर्शक महानुभाव, यहाँहरूले पनि यही तरिकाबाट अगाडि बढ्नुहोला र नजानेका कुराहरू हामीलाई यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा हामीलाई सिधै सम्पर्क गर्नुहोला। हामी कार्यक्रमको अन्तिम चरणमा यहाँलाई सम्पर्क नम्बर प्रदान गर्नेछौँ। अब आज हामी कोठा कसरी भर्ने साधारण तरिकाबाट हामी अगाडि बढ्छौँ। हामीले यहाँलाई जानकारी पनि गराइरहेका छौँ।
हामी एकदम साधारण तरिकाबाट ज्योतिष सिक्ने कोसिसमा छौँ, ज्योतिष बढ्ने तर्खरमा छौँ। त्यसकारण यहाँहरू पनि साथसाथै रहनुहोला। दर्शक महानुभाव, हामी यतिखेर यो कुण्डली यहाँले देखिरहनु भएको छ। यो कुण्डलीमा कसरी भर्ने हामीले हिजो सिद्ध गरेका थियौँ, मेष लग्न सिद्ध गरेका थियौँ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 यो हामीले अङ्कलाई यहाँ राख्यौँ। जुन अङ्क यहाँ मेष लग्न आयो, मेष लग्नै लेख्ने, वृष लग्न वृष लग्नै सुरु हुन्छ। यहाँबाट सुरु भएको अङ्क यहाँबाट जहिले पनि यसलाई भनिन्छ लग्न कुण्डली, लग्न कोठा। यहाँबाट चाहे यहाँ 2 पनि हुन सक्छ, 3 पनि हुन सक्छ, 4 पनि हुन सक्छ, 5 पनि हुन सक्छ र 6 पनि हुन सक्छ। यो बीच कोठामा यो अङ्क क्रमैसँग घुमिरहन सक्छ। यहाँले यो विचार गर्नुहोला। र आज हामी यो कोठामा भर्ने ग्रहहरूका बारेमा चर्चा गर्नेछौँ। हामीले कहिलेको निकालेका थियौँ मेष लग्न?
मेष लग्न
कहिले हुने गते?
21 गतेको हो, 9:27 बजेको, 9:27 बजेको हो, होइन कति भयो?
हजुर हजुर। 23 गतेको निकालेको थियौँ हामीले।
23 गतेको हो लग्न।
हजुर हजुर। मेष लग्न 23 गतेको निकालेको थियौँ त्यतिखेर।
मेष लग्नको जन्म त्यतिखेर हाम्रो लग्न के आएको थियो? मेष लग्नले कति अंश कति कला?
23 अंश 5 कला 55 विकला।
0 23 5 कला कति?
55 विकला।
55 कला।
55 विकला खाएर वृष मेष लग्न सिद्ध भएको थियो हो।
हजुर
अब कोठा कसरी भर्ने? हामी एकदम साधारण तरिकामा जान्छौँ। पहिला साधारणमा जान्छौँ। हामी दोस्रो सेक्सनमा गइसकेपछि ग्रहलाई हामी फेरि त्यसलाई उतार चढाव गराउने कोसिस गर्नेछौँ। दर्शक महानुभाव, यहाँहरू पनि सँगै रहनुहोला। 23 गतेको कोठा छ। यहाँ तल यहाँले देख्न सक्नुहुन्छ, पात्रो यहाँहरूले नजिकै राख्नु भएको छ भने हेर्न सक्नुहुन्छ। दुईपट्टि एउटा 20 गतेको दिएको छ भने एउटा 27 गतेको दिएको छ।
हजुर। 27 गते।
एउटा 20 गतेको, एउटा 27 गतेको। सूर्य चन्द्रमा, सूर्य मङ्गल, सूर्य मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु हो।
यस्तै लेख्ने, यस्तै लेख्ने हो।
अब यहाँ 27 गतेको छ। 27 गतेको पनि के छ? सूर्य मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु। अब पहिला 20 गतेको यहाँ हेरौँ है त। 20 गतेको के छ? 8 20 8 13 छ हो सूर्य। 8 20 8 13। मङ्गल
मङ्गल 0 2
0 2
4
42 6
42 6।
6
बुध
9
9
9
3
3
3
48
48 10
48 10। बृहस्पति 9 10 42 55।
9 10 42 55।
शुक्र
8 1
8 1
45
45 34।
34।
शनि 9 5 6 34।
9 5 6 34।
राहु
1 23
1 23
49
49 8।
8।
अब के ल केतुको छैन छैन?
छैन।
ल केतुको अहिले लेख्नु परेन, ल केतुको हटाइदिउँ। अब 27 गतेको हेरौँ त, सूर्य कति छ?
हजुर। 8 27 18 5।
8 27 18 5। मङ्गल 0 6 7 23।
0 6 7 23।
बुध 9 13 38 29।
9 13 38 29।
बृहस्पति 9 12 20 1।
9 12 20 1।
शुक्र 8 10 34 21।
8 10 34 21।
शनि 9 5
9 5 56 30।
56 30। राहु 1 23 26 52।
1 23 26 52।
अब यहाँ के अलिअलि केही बुझ्यो के गर्ने रहेछ भनेर? एकदम सरल तरिकाले सिकाइरहेछौँ है हामीले, यहाँले बुझ्नुपर्ने हुन्छ। हामी एकदम सहज तरिकाले अगाडि बढिरहेका छौँ, तर यति मात्रै ज्योतिष सिकाइले चाहिँ पुग्दैन। हामी पक्कै पनि यहाँलाई विस्तृत रूपमा पनि जानकारी गराउँछौँ। अहिले केवल काम चलाउका लागि मात्रै ग्रह भर्ने तरिका मात्रै हामीले सिकाइराखेका छौँ। यो भयो 20 गतेको, यो भयो 27 गतेको एकछिनको लागि।
27।
अब यहाँ हेरौँ है त, 20 गते सूर्यले, अब यसलाई मान्नुहोस्, सूर्य राशि माहलो, यो अंशा, यो कला, यो विकला हो। अब यसको पनि यो राशि, यो अंशा, यो कला, यो विकला, यो ग्रह। ल पुरुषोत्तम परशुराम,
हजुर।
अब हामीले यति निकालिसकेपछि यो ग्रह कसरी भर्दाखेरि त्यहाँ हुन्छ अन्दाज गर्न सकिन्छ? हामीले यो दुईटा यहाँ देखियो, केवल यो जानकारीको लागि मात्रै यो दुईटा मैले लेखिरहेको छु हो।
हजुर। हजुर।
यो दुईटा कुण्डलीमा हामीलाई चाहिएको छ कति गतेको?
23 गते।
23 गतेको। 23 गतेको चाहियो हो, 23 गतेको चाहियो। अब बस एउटा के देखियो भने यहाँ हेरौँ है त, सूर्यले 8 राशि 20 अंशा 8 विकला 13, 8 कला 13 विकला खाएर केमा गएको रहेछ?
सूर्यमा ए
सूर्यले 8, सूर्य वृश्चिकबाट 20 अंशा 8 कला 13 विकला खाएर केमा गएको रहेछ?
के भन्नु?
यो माथि भने चाहिँ के हो त भन्दा ग्रह हो है। फेरि राशि यो ग्रह भयो, यो राशि भयो, यो कला, यो विकला, कला विकला, राशि अंशा कला विकला,
राशि अंश कला लेखा
बुझिन्छ? अब यहाँ हेरौँ त, सूर्यले 27 गते कति अंश खाएको रहेछ, 20 गते कति अंश खाएको रहेछ?
20 अंश।
27। 20 अंश यता 20 गते 27 गते 27 अंश।
यहाँ 20 गते सूर्यले 20 अंश खाएछ हो। यहाँ सूर्यले 27 गते कति अंश खाछ?
27 गते।
27 अंश खाछ। अब यहाँ अलिकति सानो बनाएर यहाँ लेखिदिन्छु है म। यो चाहिँ 23 गतेको निकाले है हामीले यहाँ। राशि अंश कला ठिक छ। ल अब यो सूर्य यहाँ कति अंश खायो,
20
यहाँ कति अंश खायो?
27।
अब सूर्यको राशि परिवर्तन भएको छ, यहाँ पनि 8 छ, यहाँ पनि 8 छ हो।
हजुर,
27 गते पनि 8 हुन्छ, 20 गते पनि 8 हुन्छ भनेपछि 23 गते के हुन्छ?
8 नै हुन्छ।
हो, 23 गते पनि के हुन्छ? अंशमा 8 नै हुन्छ हो, 8 नै हुन्छ। अब यहाँ हेरौँ है, 8 नै हुन्छ। यहाँ सूर्यले 20 अंश खाएको छ, यहाँ 27 अंश खाएको छ। अब फरक कति के भेट्यो त? 27 गते 27 अंश खायो, 20 गते 20 अंश खायो भने सूर्यले कति अंश खान्छ छ रोशन?
हजुर, एक अंश। हजुर,
सूर्यले 7 अंश।
एकै अंश खायो।
दिनको एक अंश।
एक अंश खाने भयो भनेपछि यहाँबाट यही बुझ्यो हो कि होइन?
हजुर हजुर,
यहाँ 20 गते 20 अंश खायो, यहाँ 27 गते 27 अंश खायो भने 23 गते कति अंश खायो?
27 गते खायो।
23 नै।
हो, गुड, 23 अंश हो।
23 नै खायो।
बुझ्यो? जति गते हो त्यति अंश खायो,
त्यति अंश खान्छ। खान्छ नै कि यहाँ खाएको मात्रै हो कि खान्छ नि।
खान्छ नै, त्यो देख्यो नि हो। अब अर्को कुरो यहाँ बहुत मजा छ। यहाँ 8 कला खाएको छ, यहाँ 18 कला खाएको छ, 10 कला बढी खायो हो। यहाँ 8 कला मात्रै खाएको छ, यहाँ 18 कला खाएको छ। डिफरेन्ट कति भयो? 18 र 8 हुँदा कति भयो?
10।
10।
10। हो, 10 कला बढी खाएछ हो। 7 दिनमा 10 कला बढेछ हो।
दिनमा 10। हजुर
10 हुने बित्तिकै अब यो 23 गते 20 गते गयो भनेपछि 21 22 23 हो।
हजुर,
21 22 23 25 26 27 हो।
10 मात्रै खायो र।
उता 8 उता 18 पछि 7 2 4 5 10।
10 अंश खायो हो। अब यो 6, यो 8 र यो 18लाई अलिकति कम्प्रोमाइज गरिदिउँ, मिल्छ कि मिल्दैन? मिल्छ। 10 छ हो कि होइन? 10मा यतापट्टि पनि 6 3 छ, यतापट्टि पनि 3 छ हो कि होइन? यतापट्टि 21 22 23 छ, यतापट्टि 24 25 26 छ।
24।
हजुर
दुईपट्टिको एक एक दिन छोडिदिउँ हामीले, हो कि होइन?
हजुर
21 22 23 24 25 26, 6 दिन हो।
हजुर
27 गते त गइगयो।
हजुर,
भनेपछि अब यो 8 यो 18 हुने बित्तिकै बिचमा ल्याउँदा कति हुन्छ रोशन? 18 र 8 which is different?
12।
Roshan कति हुन्छ?
18 र 8 को बिचको
कति राख्दा उपयुक्त हुन सक्छ यहाँ?
एक दुई कला तलमाथि होला, नो प्रब्लम।
6 5
5 कति हुने भयो अब?
5
यहाँ कति राख्दा ठिक हुने भयो? यहाँ 8 छ, यहाँ 18 छ, यहाँ कति हुने भयो?
5
8 5 12, 8 छ, 5 थपिँदा यहाँ
5 12।
8 5ले कति?
12
किरण 8 5ले कति?
पाँचले
म्याडम 8 5ले कति?
8 5ले 12 13 13
13।
हिसाब पढ्ने बेला त सबैलाई पिसाब आउँदो रहेछ यार।
13 13
8 4 12 हुन्छ भन्ने कुरा त दिमागमा घुसाउनुहोस् न हो तपाईँहरू। कम्तीमा साधारण जोड घटाउ त जान्नु न हो।
त्यो मैले 20 गते 12 लेखेँ कि भनेर खाली भनेर।
13 ल
13 लेख्दा ठिक हुन्छ।
13। अब यहाँ 13 छ, यहाँ 5 छ।
13।
8 5 13 हो,
ए अनि ठिक हुने रहेछ।
हो 8। अब दुवैलाई कम्प्रोमाइज गर्नु
बराबर।
कति हुन्छ?
के 13 5 बराबर भयो नि त, होइन?
13 र 5। यहाँ 5 मासतिर गइसक्यो हो। यो 13 छ, यो 5 छ। यहाँ त 13 अंश थियो, यहाँ के विकला थियो, यहाँ 5 विकला छ। यी दुवैलाई 8 5 13 भनेपछि 8 को 4 राखिदिनुहोस्, ठिकै भइहाल्यो, केही फरक छ, केही फरक पर्नेवाला होइन। अथवा 8, अथवा यसमा तपाईहरुले एकै कला राखिदिनु भयो भने, विकला राखिदिनु भयो भने फरक पर्छ।
एक एक अंश घटाएर
दुई चार अङ्क तलमाथि हुन्छ यसमा, कला र विकलामा थोरै फरक पर्छ, थोरै, तर राशि कहिल्यै पनि फरक पर्दैन। यहाँले विचार गर्नु हो। दुईटा कम्प्रोमाइज गर्ने, योबाट यो उदय अस्तय ठ्याक्कै थाहा हुन्छ। जस्तै यो 20 गतेदेखि 27 गते भित्रको कुनै पनि ग्रह गोचर उदय र अस्तय छ र देखिन्छ। बुध 9मा थियो, 9मै देखिन्छ हो, तर बुध त सर्नु पर्ने हो नि। के छ
बुध
छ
मकर 18 गते मकरमा 18 गते नै परिवर्तन भइसक्यो बुध।
हो?
हजुर,
ल ठिक छ,
आइसक्यो।
18 गते मकरमा छिरेको, अहिले मकरमै अलिक पछि।
ठिक छ हो। अब यसरी सबै ग्रह राख्न सकिन्छ।
हजुर।
अब यो पनि शून्य छ, यो पनि शून्य छ, यहाँ पनि शून्य राखिदिनुहोस् हो। यहाँ 6 छ, यहाँ 2 छ, बिचको अङ्क राखिदिनुहोस्। यसरी भन्न सकिन्छ, बुझिन्छ।
हजुर।
अब जस्तै अब मङ्गलको शून्यको शून्य राखौँ, फरक परेन किनभने शून्यमै छ, शून्यको त 1 हो।
शून्यमा छ,
अब 2को 2 छ, यहाँ कति छ? 6 छ,
4 6 6 4
4 4 गर्दा हुन्छ।
4 भयो, 4 राखौँ हो।
हजुर।
अनि 7 23 छ, यहाँ 42 6 छ,
त्यो गर्छु।
हो कि होइन? अब यसलाई राखिदिनुहोस् एउटा 25, ल 23 राखिदिनुहोस्, केही फरक पर्दैन। यो कला र विकलामा केही फरक पर्दैन। यहाँले यो कुरालाई विचार गरौँ है। यहाँ 23, यहाँ 25, यहाँ 4, यहाँ 0 है। अब यसै गरी दुईटाको कम्प्रोमाइज गरेर लेख्ने सकिन्छ है।
अब यहाँ यही भरौँ हामीले। यो सकिन्छ, अब सकिन्छ, भोलि निकाल्नु पर्यो भने सकिन्छ होइन?
हजुर सकिन्छ। हजुर।
भोलि त फेरि मैले सोध्ने हो नि यो तपाईँहरूलाई आज त मैले एउटा थोरै मात्रै जानकारी गराएको छु। र अब हामी यहाँ ग्रह प्रश्न निकालौँ, किनभने हामीले यहाँ मात्रै होइन, हाम्रा दर्शक महानुभावहरूले पनि हामीलाई हेरिरहनु भएको छ। दर्शक महानुभाव, हामी यहाँलाई साधारण तरिकाले सिकाइरहेका छौँ। र अब हामी मङ्गलतर्फ जान्छौँ। मङ्गलले 0 अंश, यहाँ पनि 0 छ, यहाँ पनि 0 छ, 0 राखियो। यहाँ 2 छ, यहाँ 6 छ, हामीले 4 राख्यौँ, 2 घटाइदियौँ। र यहाँ 7 छ, यहाँ 42 छ, हामीले यो बिचको अङ्क 7 42 भनिसकेपछि 7 5 12 35 फरक पर्यो। त्यस कारणले हामीले यहाँ 17 भनेर राख्यौँ। 17 दुना 34, एक कलालाई छोडिदियौँ हामीले। यहाँ 23 छ, यहाँ 6 छ, 23 र 6, 7 6 13, 17 को डिफरेन्ट भयो। हामीले यहाँ आधी गरेर राख्यौँ, 8 राख्यौँ। त्यसै गरी बुधको पनि यहाँ पनि 9 नै छ, यहाँ पनि 9 नै छ, हामीले यसलाई चलाउन पाइँदैन। 9 नै भयो भने यहाँ 13 छ, यहाँ 3 छ, यो बिचको भाग 10 छ, यहाँ हामीले 5 राख्यौँ। र यहाँ 38 छ, यहाँ 48 छ, यहाँ पनि 10 को छ, यहाँ 5 राखियो। र यहाँ 29 छ, यहाँ 10 छ, 29 10 19 को डिफरेन्ट पर्यो, हामीले यहाँ 10 राख्यौँ। त्यसै गरी बृहस्पति यहाँ पनि 9,
बुधमा 8 राख्दाखेरि ठिक हुन्छ कि जस्तो लाग्यो।
किन यहाँ 29 छ, यहाँ 10 छ,
होइन, तपाईँको
किन
अंशमा यता 3तिर 10 भयो, तपाईँ 10को फरक निक्ल्यो, 5 मिनट मिडियम गर्दाखेरि 5 3 8। हजुर मिडियम मिल्छ?
मिल्छ, यही मिल्छ।
ए
अंशमा यहाँ बुधको भने होइन, यहाँ 3 छ, यहाँ अंश कति छ, 13 छ।
हजुर 13। हजुर
3 र 13 गर्दा जम्मा 10 को डिफरेन्ट भयो।
10को। हजुर
अनि ठ्याक्क आदि गरिदिँदाखेरि 5, किनभने ठ्याक्क आधीमा छ नि त हाम्रो त, यतापट्टि पनि 3 छ, यतापट्टि पनि
होइन, त्यो चलाइ त्यति 10को फरक आयो भने चाहिँ अनि पहिलाको मान जोड्दाखेरि चाहिँ 8 हुनुपर्ने होइन भन्ने।
ए पर्दैन। यो 3 5, 5 अंश 2 अंश चाहिँ बढिसकेको छ भन्ने, 2 ऊ बढ्यो कलापल है।
हजुर
अनि त्यसै गरी हामी अर्को बृहस्पति यहाँ पनि 9 छ, यहाँ पनि 9 छ, यहाँ पनि बृहस्पति हामीले 9 नै राख्नुपर्छ। हामीले ग्रहलाई कहिले पनि चलाउन मिल्दैन, जुन छ त्यसैमा ठिक छ। अनि यहाँ 10 छ, यहाँ कति छ, 12 छ, हामीले 11 राखौँ हो।
12
अनि यहाँ 42 छ, यहाँ 20 छ हो। 42 20 कति भयो? 42 र 20,
22 22
52 52
42 र 20 को जम्मा 22 को डिफरेन्ट हो। हामीले 22 हुँदाखेरि हामीले यहाँ पनि 11लाई नै राख्न पाइयो। र अब तल्लोमा यहाँ 55 छ, यहाँ कति छ, 1 छ हो। 55 1 54 को फरक पर्यो, यहाँ हामीले 27 राख्यौँ।
24।
त्यसै गरी शुक्रलाई पनि हामीले चलाउन मिलेन, राशिलाई चलाउन पाइएन। यहाँ 10 छ, यहाँ कति छ, 1 छ, 9 को डिफरेन्ट भयो, हामीले 5 राखौँ हो। यहाँ 34 छ, यहाँ 45 छ, 34 र 45 कति भयो? 34 र 45 को डिफरेन्ट कति भयो? 11 भयो। 11 भनिसकेपछि हामीले यहाँ 6 राखौँ, बिचको अङ्क जुन राख्दा नि फरक परेन। त्यसै गरी यहाँ 35 छ, यहाँ 21 छ, यसमा पनि कति आयो? 35 र 21ले, 35 र 21 को बिचको दूरी
5 9।
9 भयो है, 9 भयो हो, 9 नै राखिदिउँ ल।
हजुर
अनि अब शनिको पनि त्यसै गरी राखौँ। शनि कति छ यहाँ? 9 नै छ हो, 9 को 9 नै राख्नु पर्यो, चलाउन पाइएन। यहाँ 5 छ, यहाँ पनि 5 छ हो कि होइन? 5को 5 हामीले पनि 5 राख्नु पर्यो, 5 राख्नु पर्यो।
5 5 राख्नु
चलाउन पाइयो?
पाइएन।
पाइएन, किनभने 5 अंश यहाँ पनि छ, यहाँ पनि 5 5 नै हुन्छ। 56 यहाँ छ, यहाँ 6 छ, 50को डिफरेन्ट भयो, यहाँ हामीले 25 राखिदियौँ र यहाँ 30 छ, यहाँ 34 छ, 4को डिफरेन्ट भयो, यहाँ हामीले 2 राख्यौँ। अब त्यसै गरी राहुको के छ भने राहुको यहाँ 1 छ, 1 नै राख्नु पर्यो, यहाँ 23 छ, यहाँ पनि 23 छ, हामीले 23 राख्नुपर्ने हुन्छ। र यहाँ 49 छ, यहाँ 26 छ, 26 र 39को बिचको डिफरेन्ट कति भयो? 26 र 39को डिफरेन्ट
49, 50,
26 र 15ले 41 हुन्थ्यो भने
24, 24, 23, 23, 23को
13को डिफरेन्ट भयो, 24 राखौँ। यसमा हामीले 9को डिफरेन्ट राखिदियौँ र तल्लोमा गएर हामीले 52 छ, यहाँ पनि 8 छ, 52 8 भनेपछि यहाँ 25 राखिदियौँ। यसरी हामीले ग्रहको कुण्डलीलाई हामीले यसरी पनि साधारण तरिकाले हामीले निकाल्न सक्छौँ। यसले केही पनि फरक पार्दैन, मेन फरक यहाँबाट पर्नु भएन, अंशमा फरक पार्नु भएन। सकभर अंशमा चाहिँ हामीले बहुत विचार गर्नु पर्यो, किनभने बालक, वृद्ध, युवा हेर्ने भनेको अंशबाट हो। अंशलाई हामीले बहुत विचार गर्नुपर्छ। यस कारणले हामीले यो अवस्थालाई मध्यनजर गर्नु पर्यो। अब यो अंशाले यो कोठामा भर्न सकिन्छ। अब एकछिनको लागि यो लेख्या हो, लेख्ने कि नलेख्ने?
30 लेखौँ।
लेखाएको छैन।
ल लेखौँ, ल लेखौँ, लेखौँ, ल बुझ्न सजिलो हुन्छ, लेखौँ।
ग्रह फर्स्टमा के लेख्नु? ग्रह ग्रह हो त।
यो ग्रह राशि अंश कला विकला, अनि यो 27 गतेको ग्रह राशि अंश कला विकला भयो। र हामीलाई चाहिएको थियो 23 गतेको, 23 गतेको राशि अंश कला विकला। सारौँ, दुईटै सारौँ र कम्प्रोमाइज गरेर लेखिएको छ। र तल के लेखौँ भने केही ग्रह पृष्ठमा केही फरक पर्न सक्नेछ भनेर लेखौँ। आदरणीय दर्शक महानुभावहरू, हामी ग्रह पृष्ठ कसरी गर्ने, ग्रहकोलाई हामीले कसरी लिन सकिन्छ साधारण तरिकाले यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। र आज हामीले ग्रह पृष्ठ गर्ने कुराहरू यहाँहरूमा प्रस्तुत गऱ्यौँ। दर्शक महानुभाव, अब आज हामी कुण्डली कसरी भरिन्छ त, अब कुण्डली भर्ने तरिका यहाँहरूमा प्रस्तुत गर्नेछौँ। यो यहाँले देखिरहनु भएको छ, चार्ट हामीले बनाइरहेका छौँ र यो चार्ट जो हो, यो चार्ट 23 गतेको चार्ट हामीले देखाइरहेका छौँ, यो 27 गतेको चार्ट देखाइरहेका छौँ भने यो चार्ट, यो ग्रह पृष्ठ 20 गतेको ग्रह पृष्ठ देखाइरहेका छौँ। र हामीले 23 गतेको ग्रह पृष्ठ र 27 गतेको ग्रह पृष्ठ यहाँहरूमा प्रस्तुत गऱ्यौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ र यहाँका मनमा लागेका कुनै जिज्ञासा छन् भने हामीलाई यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी आगामी दिनमा यहाँहरूका कमेन्टहरूलाई पनि लिने कोसिस गर्नेछौँ। र आज हामीले यो कुण्डलीमा, यो ग्रह कुण्डलीमा, लग्न कुण्डलीमा, ग्रह कुण्डली अनि लग्न कुण्डलीमा ग्रह कसरी भर्ने यो विषयमा आज हामी यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। दर्शक महानुभाव, आज हामी ग्रह पृष्ठ निकाल्ने तरिका यहाँहरूमा प्रस्तुत गर्यौँ। यो ग्रह पृष्ठ यहाँहरूलाई कस्तो लागिरहेको छ, यो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ, पक्कै पनि यहाँहरूले भरपुर लाभ लिनु भएको छ भन्ने आशा हामीलाई लागेको छ र यहाँहरूको साथ सहयोगले हामी यो कार्यक्रम अगाडि बढाइरहेका छौँ र केही दिन पछाडि लगत्तै हामी फेरि यहाँहरूमाझ कर्मकाण्ड सम्बन्धी यसै गरी प्रशिक्षणको तयारीमा रहेका छौँ। जो कर्मकाण्ड सम्बन्धी प्रशिक्षण लिन चाहनुहुन्छ भने कृपया यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। मैले लिन हुँदैन कि भन्ने पढ्न सबैले हुन्छ, आउनुहोस्, यहाँहरूलाई हामी कर्मकाण्ड सम्बन्धी जानकारी गराउनेछौँ। कर्मकाण्ड सम्बन्धी विशेष कक्षाको शुभारम्भ गर्नेछौँ। हामीले यहाँहरूको आग्रहलाई स्वीकार गर्दै धेरै दर्शकले सोध्नु मलाई पठाउनु भएको थियो कर्मकाण्डको पनि प्रशिक्षण दिनु पर्यो भनेर। यहाँहरूको साथ सहयोग भयो भने पक्कै पनि आगामी दिनमा छिटै नै हामी कर्मकाण्ड सम्बन्धी प्रशिक्षण पनि यहाँहरूमाझ लिएर आउनेछौँ। आज हामी यो मेष लग्नका बारेमा चर्चा गरिरहेका छौँ। यो ग्रह कुण्डली कसरी भर्ने विषयमा चर्चा गरिरहेका छौँ। यहाँहरू पनि लाभ लिँदै गर्नुहोला। यहाँ भएका चिजहरूलाई यहाँले आफ्नो मोबाइल अगाडि राखेर भरपुर यहाँको आफ्नो साथमा राख्नुहोला। दर्शक महानुभाव, हामी निरन्तर यहाँहरूका माझमा उपस्थित भएका छौँ। सकियो? सबैले सारिसक्यो?
सिद्धियो।
अब हामी यो कोष्ठमा जुन 23 गतेको ग्रह पृष्ठ हामीले निकाल्यौँ, त्यो 23 गते निकालेको ग्रह पृष्ठ चाहिँ हामी कहाँ भर्छौँ त?
कुण्डलीमा।
कुण्डलीमा भर्छौँ। यसलाई मेटिदिउँ है त, ल्याइसक्यो।
हुन्छ। त्यो हेर्नु लास्ट पनि
अब हामीलाई चाहिएको ग्रह पृष्ठ तयार भयो। अब दोस्रो चार्ट बनाउँ है त हामी पृष्ठसँग। अब यो चार्टलाई यहाँ माथि सारौँ है त।
हजुर, के होला?
सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। अंशा राशि अंशा कला विकला। कोठा चाहिँ सानो ठुलो भयो है। ल अब यसलाई हामीले अहिले के गरेका थियौँ? 8 23 13 1 13 1। मङ्गलको कति गरेका थियो? 0 4 17 8 हो। बुधको 1 11 11 27 8।
एक हो कि नौ हो र?
कुन
यता हो त्यो।
यो 9 हो।
अनि किन एक हो? किन एक लेख्नु?
अब 8 5 6 9 हो। शुक्रको
8 5 6 4 8 5 6
कति? 8 5 8 5 6 4।
6 4।
शनिको
अहिले खोलिदिनु।
शनिको 1 राहु शनि, अगाडि राहु शनि हो।
होइन, शनि अनि राहु।
1
यो त 1 23 9 25 त राहुको भइगयो नि। 9 5 25 2 9 5 25 2 यो शनिको।
9 5 6 4।
1 23 हो, 1
जी 23 9 25 9 25
23 9 25। अब केतुको चाहिँ जहिले नि कस्तो हुन्छ भने नि, अब यहाँ 1 छ भने अब यहाँ चाहिँ
6।
6 हुन्छ हो,
हजुर, 7 हुन्छ कि 6? अपोजिट हुन्छ नि ठ्याक्कै।
अपोजिट हुन्छ।
हजुर
जस्तै 1 गत 2 मा हुन्छ हो, 6 गत 7, 1 गत 2 मा हुन्छ यहाँ, बुझ्यौ नि।
हजुर, 7 7 होइन 7।
7 गत 8 मा हुन्छ क्या, बुझ्यौ नि।
7।
यहाँ चाहिँ 7 23 9 25 हो।
हजुर हजुर
अनि अब चन्द्रमाको चाहिँ किन नलेख्या भन्ने आउँछ नि।
हजुर
अब चन्द्रमाको चाहिँ हेर्ने, चन्द्रमा कुन राशिमा छ? 23 गतेको होइन यो, 23 गतेको हो नि, हिजोको हो। अब 23 गतेको चन्द्रमा तुलामा रहेछ। तुला भन्ने बित्तिकै कुन भयो? 6 भयो हो।
हजुर,
किन लेखेन? 6 भयो। अब कुन पाउको थियो
हाम्रो लग्नबाट हेर्नु पर्यो नि।
चन्द्रमा? नाम कुन पाउमा थियो?
मेषको तपाईँको अश्विनी के अरे?
चन्द्रमा तुला राशिमा रहेछ हो।
हजुर
अब हाम्रो नाम केबाट निस्किया थियो? त्यही भएर अलि ध्यान दिएर पढ्नुपर्छ भने
र
23 गतेको चित्रा
चित्र
रोबाट नाम निस्किया थियो हो, दोस्रो पाउ हो। ल रोशन नाम हो, रोशन दोस्रो पाउ हो। अब तुला राशि यसमा अब राखिदिउँ 7, पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ हुन्छ, चौथो पाउ हो 7। अब ल मानौ 18 23 इष्टगढी पाउ राशि यसरी राखिदिने है।
बाई।
यसरी राखिदिइसकेपछि चाहिँ सहज भयो। अब यो कोठामा भरौँ। अब यहाँ थियो 1 2 3 4 5 6 7 8 9 10 11 12।
1 2 3 4 5 6 7 8 9 11 12।
अब यहाँको भनौँ, सूर्य 8 थियो हो, 8 यहाँ 8 भएपछि 1 जोडेर राख्नुहोस्, यहाँ हो 9मा हो।
हजुर। 9। हजुर।
अनि चन्द्रमा 6मा थियो हो,
7।
सातमा राख्नु पर्यो।
7मा,
सातमा चन्द्रमा।
7मा चन्द्रमा, यहाँ 0
शून्य भनेपछि त मङ्गल।
मङ्गल।
0 0को त कहाँ हुने भयो?
मङ्गल मङ्गलमा एकमा।
1मा।
1मा हो।
यस।
अब यहाँ 9 थियो भने
10मा राख्नु पर्यो।
मकरमा।
10मा के हुने भयो? बुध
हजुर।
बुध।
हो। अनि यहाँ 8 थियो बृहस्पति भने 9मा बृहस्पति हुने भयो।
नौमा बृहस्पति।
यहाँ 8मा शुक्र थियो भने 9मा शुक्रै हुने भयो।
नौमा शुक्र हुनुभयो।
अनि यहाँ 9मा शनि थियो भने 10मा शनि हुने भयो।
10मा शनि।
अनि 1मा राहु थियो भने 2मा राहु हुने भयो।
दुईमा
अनि 7मा केतु थियो भने 8मा केतु हुने भयो।
आठमा केतु हुनुभयो।
बुझिन्छ? यहाँ यो राशि जहाँ छ नि, यो राशि भएको ठाउँमा चाहिँ एक एक जोडेर यहाँ कुण्डलीमा भर्ने।
एक जोड्दै भरिदिने।
8 गत 9, 9 गत 10, 10 गत 11, यसरी हामीले कुण्डली तयार गर्न सक्छौँ।
9 10।
संक्षिप्त जानकारी हो यो, एकदम नर्मल किसिमबाट यो कुण्डली तयार गर्न सकिन्छ। बुझिन्छ?
हजुर।
यहाँ राशिमा जति अङ्क छ त्यो अङ्कमा एक जोडेर कुण्डलीमा भर्ने। बुझ्यो?
हजुर।
अब यो ग्रह प्रष्ट चाहिँ छ नि, ग्रह प्रष्टको यो अंश क्या कला र विकला चाहिँ के हुन सक्छ, केही फरक पर्न
हजुर।
केही फरक पर्न सक्छ।
सक्छ, तर हामीलाई मेन फरक के पर्नु भएन, अंश चाहिँ फरक पर्नु भएन।
अंश फरक पर्नु भएन।
बुझ्यो?
हजुर।
ल
छैन खानु।
भोलि हामीले 3वटा त्यही हिजोको लग्नलाई प्रष्ट गरेर यसै गरी प्रष्ट बनाएर लग्न प्रष्ट निकालेर यसरी कुण्डली बनाएर लिएर आउने हिजैकोलाई, है त।
हजुर।
हुन्छ।
ल यो विचार गर्ने ग्रह प्रश्न एकदम यो अवस्थामा चाहिँ बहुत विचार गर्नुपर्छ। यहाँ
10मा यता के हो? यता माथि
शनि र बुध, यहाँ शनि कहाँ छ? 9मा छ नि।
नौमा छ।
यो 9को शनि यहाँ 10मा जाने हो। बुझ्यो है? ल मेट्दिउँ यो,
ल एकछिन।
ल यत्तिकै होस्। ल आजलाई दर्शक महानुभाव, यहाँले पनि भरपुर यो संक्षिप्त जानकारी पक्कै पनि लिनुभयो होला। जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यो कार्यक्रम एक हप्तासम्म सञ्चालन गर्ने जमर्को गरेका छौँ र यहाँहरूले पनि यो कार्यक्रमलाई आफ्नो जहाँ बस्नुभएको छ त्यहाँबाट भरपुर लिइरहनु भएको छ। धेरै दर्शक महानुभावहरूले हामीलाई पठाउनु भएको छ, गुरुजी केही कुरा चाहिँ बुझिँदो रहन्छ तैपनि हामी बुझ्ने कोसिस गरिरहेका छौँ, हामी यहाँलाई पछि हामी कुरा गर्नेछौँ भनेर धेरैले म्यासेज गर्नुभएको छ। यहाँहरू धेरै धेरै दर्शक श्रोताहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यहाँले यो कार्यक्रमलाई पुनः रिमाइन्ड गर्न सक्नुहुन्छ, पुनः यहाँले हेर्न सक्नुहुन्छ। ज्योतिष संसारको युट्युब च्यानलमा यो हामी अपलोड गर्नेछौँ र यहाँले यहाँबाट पनि भरपुर आफूले हेर्न चाहेको चिज, हामीले जान्न चाहेको चिजहरू यहाँले जान्न सक्नुहुन्छ। दर्शक महानुभाव, आज हामीले लग्न कसरी निकाल्ने भन्ने कुरा प्रश्न यहाँहरूमा राख्यौँ र लग्न कुण्डलीमा कसरी ग्रह भर्ने र ग्रह प्रश्न कसरी ल्याउने, साधारण किसिमबाट ग्रह प्रश्न पनि ल्याउन सकिन्छ होला नि त भनेर धेरैको जिज्ञासालाई आज हामीले निराकरण गरेका छौँ। र मलाई अर्को एउटा प्रश्न आएको छ, गुरुजी विवाहको लग्न निकाल्ने तरिका पनि सिकाइदिनु होला भनेर भन्नुभएको छ। दर्शक महानुभाव, यहाँलाई एउटा जानकारी के छ भने विवाहको लग्न जो पञ्चाङ्गमा दिएको लग्न छ त्यो लग्नलाई हामीले इष्टघडी निकाल्ने र प्रथम लग्न सारणीबाट त्यो लग्न कतिखेर निक्लिन्छ पहिला इष्टघडी निकाल्ने र उदयलाई लिएर त्यो लग्न निकाल्ने अनि त्यही लग्न हामीले विवाहको लग्नमा लेखिदिने हो। केही फरक छैन। हजुरहरूले पहिला जसरी हामीले हिजोतिर गऱ्यौँ, इष्टघडी निकाल्यौँ, त्यसै गरी पहिला इष्टघडी निकाल्नुहोस् र प्रथम लग्न सारणीमा जति गतेको हामीलाई लग्न निकाल्नु छ त्यति गतेको हामीले प्रथम लग्न सारणीमा हेरेर त्यो अङ्कलाई इष्टघडीमा जोडिदिनुहोस्। आएको अङ्क नै त्यो लग्न हुन्छ। त्यो समयको लग्न यहाँले लेखेर पठाउनु होला। पञ्चाङ्गभन्दा पात्रो जो जो गुरुहरूले विद्वत वर्गहरूद्वारा संरचना गरिएको पात्रो छ त्योभन्दा ठुला हामी कहिल्यै पनि हुन सक्दैनौँ। यहाँलाई स्मरण रहोस्, पात्रोमा निकालिएको लग्नभन्दा अगल बगल हामी कसैले पनि लग्न निकाल्न सक्ने अवस्था हुँदैन, किनभने त्यो ग्रह गणित अनुसार शुभ मुहुर्तलाई मानेर निकालिएको लग्न हुन्छ। पात्रोमा भएको लग्नलाई हामी तमाम क्षणहरूले मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ र त्यही लग्न निकालेर हामीले विवाहको लग्न निकालिदिनुपर्ने हुन्छ। र मैले कति भेट्टाएको छु भने यहाँले सोध्नु भएको प्रश्नको जवाब दिँदै गर्दा कति ठाउँमा चाहिँ 8 बजे लग्न छ भने जन्ती जान त्यहाँ पुग्ने हिसाबले लग्न लेखिएको पनि भेटिन्छ। तर कदापि यहाँलाई स्मरण रहोस्, कदापि त्यो नगरिदिनु होला, किनकि जुन पात्रमा लग्न छ त्यही लेखिदिनु होला, चाहे त्यो समय पुग्योस् नपुग्योस्। हाम्रो कर्तव्य, हाम्रो इमान्दारिता, हाम्रो नैतिकता र धर्मशास्त्रले बताएका कुरालाई हामीले सदैव मनन गरौँ, चिन्तन गरौँ र यसैलाई हामीले व्यवहारमा उतार्न सक्यौँ भने पक्कै पनि हामी सक्षम बन्न सक्छौँ। हस्त यिनै जानकारीका साथसाथमा सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको हर समय शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार।